आगामी 5 वर्षको लागि नेपालको राष्ट्रपतिमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित भएसँगै उनले आगामी 5 वर्ष कार्यकाल कसरी बिताउने हुन् अथवा नेपालको नेतृत्व कसरी गर्ने हुन् भन्ने प्रश्न आम नागरिकमा देखिएको छ। आउनुहोस् आजको यस सामग्रीमा नवनियुक्त राष्ट्रपति रामचन्द्र पौडेल कस्ता व्यक्ति हुन् र उनको विगत कस्तो रहेको छ चर्चा गरौँ। नेपाली कांग्रेसबाट प्रधानमन्त्री पदमा उम्मेदवारी दिएका नेता रामचन्द्र पौडेलले 17 चोटि मतदान हुँदासम्म पनि हारेर अहिले नेपाली कांग्रेसबाटै राष्ट्रपतिमा निर्वाचित भएका हुन्। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलभन्दा दुईजना राष्ट्रपतिले 3 कार्यकाल राष्ट्रको नेतृत्व गरिसकेका छन्। नेपालको राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेलले अबको 5 वर्ष कसरी देशको नेतृत्व गर्छन् भनेर अहिले नै निश्चित गर्न सक्ने अवस्था नभए तापनि उनको विगत हेरेर केही विश्लेषण भने पक्कै गर्न सकिन्छ। रामचन्द्र पौडेलको जन्म विक्रम सम्वत 2001 असोज 29 गते तनहुँको एक सामान्य परिवारमा भएको थियो भने उनका पिता दुर्गा प्रसाद पौडेल पनि धेरै थोरै राजनीतिक चिन्तन भएका व्यक्ति थिए भन्ने गरिन्छ। बीपी कोइरालालाई राजा महेन्द्रले विक्रम सम्वत 2017 सालमा जेल हालेपछि त्यति बेला 16 वर्षका रामचन्द्र पौडेल राजनीतिमा छिरेका थिए। नेपाली कांग्रेसद्वारा सञ्चालित विक्रम सम्वत 2018 को सशस्त्र क्रान्तिमा पौडेलले सहभागिता जनाएको बताइन्छ भने विक्रम सम्वत 2019 सालमा स्वतन्त्र विद्यार्थी आन्दोलनका एक अभियन्ताको छवि बनाएका पौडेल विक्रम सम्वत 2023 सालमा सरस्वती क्याम्पसका विद्यार्थी युनियनका सभापतिमा निर्वाचित भएका थिए। विक्रम सम्वत 2024 सालमा उनी प्रजातान्त्रिक समाजवादी युवा लीगको महासचिवमा निर्वाचित भएका थिए भने विक्रम सम्वत 2027 सालमा नेपाल विद्यार्थी संगठनको स्थापनामा पौडेलले सहभागिता जनाएका थिए र उनी संस्थापक केन्द्रीय सदस्य पनि बनेका थिए। त्यस्तै विक्रम सम्वत 2040 सालमा नेपाली कांग्रेसको केन्द्रीय प्रचार समितिको संयोजक बनेका पौडेल विक्रम सम्वत 2044 सालमा नेपाली कांग्रेसको केन्द्रीय सदस्य बनेका थिए। पञ्चायतको अन्त्य भई विक्रम सम्वत 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापनापछि पौडेल विक्रम सम्वत 2048 सालको निर्वाचनमा तनहुँ 1बाट संसदमा निर्वाचित भएर स्थानीय विकास मन्त्री भए। दोस्रो पटक विक्रम सम्वत 2049 सालमा उनी विकास तथा कृषि मन्त्री बने भने विक्रम सम्वत 2051 सालको मध्यावधि चुनावमा तनहुँ 2बाट सांसदमा निर्वाचित भएका थिए। विक्रम सम्वत 2051 सालमा प्रतिनिधि सभामा सभामुखमा निर्वाचित भएर 5 वर्ष सेवा गरेका रामचन्द्र पौडेलले विक्रम सम्वत 2056 सालमा तनहुँ 2बाट सांसदमा तेस्रो पटक निर्वाचित भएका थिए। विक्रम सम्वत 2057 सालमा उपप्रधान गृह तथा सञ्चार मन्त्रीको जिम्मेवारी सम्हालेका पौडेल विक्रम सम्वत 2062 सालमा कांग्रेसको महामन्त्री पनि बनेका थिए। सोही वर्ष विक्रम सम्वत 2062 सालमा माओवादी शान्ति प्रक्रियामा आएपछि पौडेल शान्ति सचिवालयको संयोजक पनि भएका थिए। विक्रम सम्वत 2063 सालमा उनी शान्ति तथा पुनर्निर्माण मन्त्री भए, जुन सरकारमा माओवादी पनि संलग्न थियो। विक्रम सम्वत 2064 सालमा उनी नेपाली कांग्रेसको उपसभापति भए भने सोही वर्ष सम्पन्न संविधान सभाको चुनावमा तनहुँ 2बाट चौथो पटक निर्वाचित भएका थिए। विक्रम सम्वत 2065 सालमा नेपाली कांग्रेस संसदीय दलको नेतामा निर्वाचित भएका पौडेल विक्रम सम्वत 2070 सालमा सम्पन्न संविधान सभाको दोस्रो निर्वाचनमा तनहुँ 2बाट पाँचौं पटक निर्वाचित भएका थिए। विक्रम सम्वत 2074 सालको निर्वाचनमा तनहुँबाटै पराजित भएका पौडेल विक्रम सम्वत 2069को चुनावमा भने विजयी भएका छन्। तत्कालीन कृष्णप्रसाद कोइराला निकटतम मानिएका पौडेल विक्रम सम्वत 2059 सालमा देउवाको नेतृत्वमा नेपाली कांग्रेस विभाजन भएपछि देउवाको नेतृत्वमा देखिए। पार्टी विभाजन गर्ने अन्तिम समयसम्म पौडेल देउवाको साथमै थिए, तर देउवाले पार्टी घोषणा गर्नुभन्दा केही घण्टा अगाडि मात्रै पौडेलले देउवालाई साथ नदिने निर्णय लिएको तत्कालीन नेताहरू बताउँछन्। नेपाली कांग्रेसको पुनः एकीकरण भएपछि भने पौडेल कोइराला समूहसँग निकट देखिए र देउवासँग उनको राजनीतिक प्रतिस्पर्धा सुरु भएको थियो। तत्कालीन वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको 13औं महाधिवेशनमा पार्टी सभापतिका लागि शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरे। पौडेल र देउवा बीचको रोचक प्रतिस्पर्धामा कुनै पनि उम्मेद्वारले बहुमत नल्याएपछि दोस्रो चरणमा भएको मतदानमा देउवा निर्वाचित भएर पौडेल कांग्रेस सभापतिमा पराजित भएका थिए। त्यस लगत्तै भएको कांग्रेस संसदीय दलको निर्वाचनमा पनि पौडेलले देउवासँग प्रतिस्पर्धा गरे तर पराजित भए। देउवा र पौडेल नेतृत्वको गुट कांग्रेसको 14औं महाधिवेशनसम्म पनि कायम रहिरह्यो, तर गत वर्ष भएको पार्टीको 14औं महाधिवेशनमा पौडेल तटस्थ रहँदा देउवा निर्वाचित भए। पौडेलले आफ्नै पुरानो गुटका उम्मेद्वार शेखर कोइराला र प्रकाशमान सिंह दुवैलाई समर्थन नगर्दा गुटभित्र उनको आलोचना समेत भएको थियो। तत्कालीन समयमा शिक्षित परिवारमा हुर्किएका पौडेल पढ्नका लागि सुरुमा पोखरा र पछि काठमाडौँ आएका थिए भने उनले संस्कृतिमा शास्त्री र नेपालीमा स्नातकोत्तरसम्म गरेका छन्। नवनियुक्त नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले कयौं पुस्तक समेत लेखेका छन्। 15 वर्षको उमेरमै विद्यार्थी राजनीतिमा सक्रिय भएका पौडेलले विक्रम सम्वत 2018 साल यता पटक पटक गरी करिब 14 वर्ष जेल जीवन बिताएका छन्। त्यसो त यी त भए नवनियुक्त राष्ट्रपति रामचन्द्र पौडेलका सङ्घर्षका कथा र उनको राजनीतिक यात्रा। जति उनको नेपाली राजनीतिमा सक्रिय भूमिकाको चर्चा हुने गर्दछ, त्यति नै उनीमाथि विभिन्न आरोपहरू पनि लाग्ने गरेका छन्।
कांग्रेसभित्र नेता रामचन्द्र पौडेललाई सानो चित्त भएका नेता भनेर कुरा काट्नेहरू पनि धेरै छन् भने उनी मन्त्री भएको समयमा संसदमा उपस्थिति भएका बेला राष्ट्रिय सभामा उनीमाथि गोल्छे सार्कीले हातपात गरेको बताइन्छ। त्यस्तै पौडेललाई नेपाली कांग्रेस बाहेकका दलहरूले विक्रम सम्वत 2055 सालमा उनी सभामुख रहेको समयमा कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको हो भनेर प्रस्ताव पेश गर्दा संसद 3 दिनका लागि बिना कारण बन्द गरेर भारतलाई समर्थन गरेको आरोप लगाउने गर्दछन्। यसै पनि नेपाली कांग्रेस पार्टीलाई भारत समर्थक पार्टीको रूपमा चिनिने गरिएको छ। त्यसमाथि पनि नेता रामचन्द्र पौडेललाई भारत र अमेरिका समर्थक नेता मान्ने गरिन्छ। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ, नवनियुक्त राष्ट्रपति रामचन्द्र पौडेलले आगामी 5 वर्ष कार्यकाल कसरी निर्वाह गर्लान्? आफ्नो धारणा तलको कमेन्ट बक्समा लेख्नुहोस् भने भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस्।